यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ। फोन नम्बर 014482814।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाऊँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर हामी आइरहेका छौँ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, मलेसिया तथा खाडी मुलुक जाने कामदारहरूलाई सरकारले फ्री भिसा फ्री टिकटको निर्णय लागू गराए पनि मलेसिया जाने कामदारहरूले भिसा लाग्नु पूर्व नै झन्डै 18,000 तिर्नुपर्ने भएको छ। मलेसिया सरकारले यस्तो नियम लागू गराउँदा समेत नेपाल सरकार भने मौन बसेको छ। यो सम्बन्धी हामीले एक विशेष रिपोर्ट तयार गरेका छौँ। नेपाल सरकारले मलेसिया लगायत खाडी मुलुक जाँदा फ्री भिसा र फ्री टिकट लागू गरिरहँदा मलेसिया जाने कामदारले झन्डै 18,000 फाल्तु तिर्नुपर्ने भएको छ। मलेसिया जाने कामदारले भिसा लगाउनु अगावै यत्रो पैसा तिर्नुपर्ने बाध्यता आइरहँदा नेपाल सरकार भने मौन बसेको छ। मलेसिया सरकारले कामदारलाई आर्थिक भार पर्ने गरी बायोमेट्रिक, भिएलएन, माइग्रामका नाममा अतिरिक्त शुल्क उठाउँदै आएकोमा अन्य दुई कम्पनी स्थापना गरेर अझै आर्थिक भार बढाउन लागेको छ। यही सेप्टेम्बर 15 अर्थात् भदौ 30 गते भोलिदेखि लागू गर्ने तयारी भइरहेको वान स्टप सेन्टर OSC र इमिग्रेसन सेक्युरिटी सिस्टम ISCबाट नेपाली कामदारलाई थप आर्थिक भार थोपर्दैछन्। नेपाल स्थित मलेसियन दूतावास मार्फत परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयमा पठाएको पत्रमा यी दुवै कार्यक्रमहरू सेप्टेम्बर 15 देखि लागू गराउन अनुरोध गरिएको छ। दूतावासले मन्त्रालयमा पठाएको पत्र अनुसार अब कामका लागि मलेसिया जाने हरेक कामदारले प्रति व्यक्ति 6,700 रुपियाँ शुल्क वान स्टप सेन्टरमा बुझाउनु पर्नेछ। वान स्टप सेन्टरको जिम्मा मलेसियन भिएलएन नेपालले पाएको छ। अहिले मलेसिया जाने कामदारले भिसा स्ट्याम्पिङका लागि 3,900 रुपियाँ लिँदै आएको रकममा 2,800 बढेर 6,700 पुग्ने पत्रमा नै जनाइएको छ। यता माइग्रेसन सेक्युरिटी सिस्टम ISCले पनि सेप्टेम्बर 15 देखि नै नेपालमा लागू गर्ने भन्दै कामदारबाट थप 3,200 रुपियाँ लिने जानकारी सहितको पत्र मन्त्रालयमा मलेसियन दूतावास मार्फत पठाइएको छ। नेपालमा यस सम्बन्धी काम गर्न GSG service Nepal प्रालीलाई 3,200 उठाउने गरी जिम्मा दिएको उल्लेख गरिएको छ। GSGले काठमाडौँ उत्तर ढोकामा आफ्नो कार्यालय धमाधम बनाइरहेको छ भने वान स्टप सेन्टरले पनि उत्तर ढोकामा नै कार्यालय स्थापना गरिसकेको छ। मन्त्रालयले मलेसिया सरकारले ल्याएको नेपाली कामदारहरूलाई आर्थिक भार थप्ने कार्यक्रम लागू गर्ने या नगर्ने भन्ने कुनै अनुमति दिएको छैन। श्रम तथा रोजगार मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोविन्दमणि भुर्तेल मन्त्रालयले यस विषयमा अध्ययन गरिरहेको र परराष्ट्र मन्त्रालय मार्फत थप बुझ्न खोजिरहेको बताउनुहुन्छ।
नेपाली कामदारलाई थप आर्थिक व्यवहार पर्ने कुनै पनि कार्यक्रमलाई मन्त्रालयले चाहिँ नि इन्टरटेनमेन्ट गर्दैन। त्यसैले हामीले त्यो बारेमा चाहिँ नि स्पष्ट हुन खोजिरहेका छौँ। त्यो किन लायो, त्यो नेपाल मलेसियन सरकारले निर्णय गरेर उनीहरूले भिसाको लागि नै पैसा सेवा शुल्क बढाएको हो कि अथवा त्यो चाहिँ नि प्रोसेसिङको चाहिँ नि सन्दर्भमा बढाएको हो भने त्यहाँ त पहिला नै भिएलएन नाम गरेको एउटा संस्थाले काम गरिरहेको छ भनेपछि फेरि अर्को संस्थालाई त्यहाँ जोइन गराएर जोइन्ट भेन्चरमा काम गर्ने भन्ने कुरा आएको छ। त्यो संस्थालाई किन ल्याउनु पर्यो, थप लागत चाहिँ के कारणले आउनु पर्यो, त्यो कुराहरूमा चाहिँ हामी स्पष्ट भइसकेका छैनौँ। त्यसैले यो कुराहरूमा हामी परराष्ट्र मन्त्रालयसँग पनि बसेर छलफल गर्छौँ।
उक्त शुल्क बाहेक हाल मलेसिया जाने कामदारले बायोमेट्रिक स्वास्थ्य परीक्षणका लागि 4,500 रुपियाँ र माइग्राम्सका लागि 30 अमेरिकी डलर बुझाउने गर्दछन्। अब मलेसिया जाने कामदारले त्यहाँ जानका लागि मेन पावर र अन्य खर्च बाहेक मात्र 17,600 खर्चनुपर्ने भएको छ।
श्रम तथा रोजगार मन्त्रालयले खाडीका 6 मुलुक र मलेसिया जाने कामदारलाई निशुल्क भिसा र टिकटको निर्णय लागू गरेको बेला रोजगारदाता मुलुकले नै विभिन्न बहानामा शुल्क वृद्धि गर्दै गएपछि कामदार झनै शोषणमा पर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव रोहन गुरुङ बताउनुहुन्छ।
ती गिरोहले चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ अफिस राखेर कामदारबाट 3200, 3000, 4500 को दरले उठाइरहेको छ। दैनिक रूपमा चाहिँ एउटा संस्थाले महिनामा 3.5 करोड उठाइरहेछ। भनेपछि वर्षमा 1 अर्ब 39 करोड पैसा चाहिँ हाम्रो बेरोजगार युवाहरूबाट चाहिँ मलेसिया जाने नाममा चाहिँ अनावश्यक रूपमा चाहिँ असुलिरहेको कुरामा राज्य मौन बस्छ।
हाम्रो तर्फबाट चाहिँ हामीले लागू गर्ने भनेकै छैनौँ होइन। अब भनेपछि यो बारेमा हामी यकिनै भइसकेका छैनौँ। अब कसैले खुरुखुरु चाहिने भित्रभित्रै चाहिने लिने दुनियाँभर गर्छन् भने अब त्यो चाहिँ त अब भन्नु केही छैन। जसरी चाहिँ अब त्यो इलिगल हिसाबले लिइरहेछन् भने, तर अब यो मलेसियन गभर्मेन्टले लगाएको हो, मलेसियन गभर्मेन्टको चाहिने ट्रेजरीमा जाने पैसा हो, उनीहरूले नै भिसा शुल्क बढाएको हो भने त हाम्रो भन्नु केही छैन।
कामदारलाई शुल्क वृद्धि गर्दा मलेसियाले नेपाल सरकारसँग छलफल नै नगरेको श्रम तथा रोजगार मन्त्रालयको भनाइ छ। मलेसियाले नेपालमा यस्ता कम्पनीहरू खोलेर युवालाई आर्थिक भार थोपर्दा नीति निर्माणमा बसेका तथा सरकारवाला निकाय नै मौन बस्नु आशंका उत्पन्न भएको छ।
अहिले मलेसियामा भिजा प्रोसेसिङको नाममा 3200 रुपियाँ कसले तिरेको छ? कामदारले। बायोमेट्रिक मेडिकल 2600 2500 मेडिकल हुन्थ्यो, अहिले 4500 रुपियाँ असुलिरहेको छ। कसले तिर्छ त्यो पैसा? कामदार आफूले तिर्छ। माइग्राम्स भन्ने फेरि अर्को विङ खडा गर्यो बायोमेट्रिकले, $30 तिर्नु पर्यो, त्यो कसले तिर्छ? कामदार आफैले तिर्नु परिरहेको छ। अहिले चाहिँ वान स्टेप सेन्टरको फेरि 3000 रुपियाँ पासपोर्ट सङ्कलन गर्नलाई त्यो कसले तिर्छ त? कामदार आफूले तिर्छ। अहिले आइएससी भन्ने चाहिँ इमिग्रेसन सेक्युरिटी सेन्टर भन्ने चाहिँ जुन 3200मा फेरि अब यो पनि आउने कुरा छ, यो कसले तिर्छ त? कामदार आफूले तिर्छ। भनेपछि 18-20 हजार पैसा यी विभिन्न बहानामा चाहिँ कामदारबाट असुलिरहँदाखेरि उहाँहरू किन बोल्नुहुन्छ अहिले फेरि? हामी बोल्नु पनि जरुरी छैन, हाम्रो सेवा शुल्क त कहीँ पनि जाँदैन। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि वैदेशिक रोजगार जाने न्यून आर्थिक अवस्था भएका युवाहरूलाई यी विभिन्न चाहिँ संस्थाहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ आर्थिक भार पारिरहेको भन्ने विषयमा हामी बोलिराख्दाखेरि उहाँहरू बोल्नुहुन्न, बोल्नुपर्ने मान्छेहरू चाहिँ बोल्नुहुन्न, बोल्नुपर्ने संस्थाहरू बोल्नुहुन्न, बोल्नुपर्ने राज्य बोल्नुहुन्न र हामी बोलिरहेको छौँ यो गलत भइरहेछ भन्ने कुरा। र यसमा चाहिँ एउटा विषयवस्तु के भन्दाखेरि राज्यले यसरी मौन बस्नुको कारण चाहिँ के भन्दाखेरि कतै उहाँहरू पनि चाहिँ उच्च ओहदामा बस्नुभएका व्यक्तिहरू पनि यसमा सम्मिलित छन् कि भन्नेमा चाहिँ शङ्काको रूपमा चाहिँ हामीले चाहिँ हेर्न बाध्य अवस्था भइरहेको छ। जहाँसम्म लाग्छ छिट्टै नै चाहिँ यो कामदारको हितको निम्ति चाहिँ यस्ता संस्थाहरू खारेज गर्नलाई नेपाल सरकारले निर्णय गर्छ भन्ने हामीले अपेक्षा राखिरहेको छौँ।
हालसम्म वैदेशिक रोजगारीका क्रममा श्रम स्वीकृति लिएर धेरै नेपाली जाने मुलुकमध्ये मलेसिया पर्छ। मलेसिया जाने कामदारले झन्डै 18,000 भिसा आउनुभन्दा अगाडि नै तिर्नुपर्ने भएपछि फ्री भिसा फ्री टिकट मात्र भन्नु आफैमा उपयुक्त देखिँदैन। नेपाल सरकारले कूटनैतिक पहल गरेर कामदारलाई थोपरिने नियम तत्काल हटाउन पछि पर्न हुँदैन।
तत्काल परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक व्यवसायी सङ्घ र विभिन्न चाहिँ श्रमिकहरूको हकहितको लागि बोल्ने संस्थाहरूको सम्मिलित एउटा अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यो 4-5वटा संस्थाहरूको विषयमा छलफल गरेर यसलाई हटाउनलाई चाहिँ मलेसिया सरकारसँग चाहिँ तत्काल चाहिँ कूटनीतिक मार्फत चाहिँ पत्राचार गरेर चाहिँ यसलाई चाहिँ हटाउन चाहिँ सङ्घले चाहिँ जोरदार माग राख्छ।
यो बारेमा परराष्ट्र मन्त्रालयसँग म आफै गएर उहाँहरूले बोलाउनु भएको थियो। यो बारेमा मैले चाहिँ आफ्ना भनाइहरू खास गरी नेपाली कामदारलाई चाहिँ थप आर्थिक चाहिने भार पर्ने कुनै पनि कुराहरू चाहिँ लाउन राम्रो बिल्कुलै हुँदैन। यो चाहिँ नेपाली कामदारको हितमा हुँदैन।
मलेसियालाई नेपाली कामदार चाहिने हो भने आर्थिक भार थपिने नियम तत्काल हटाउनुपर्छ वा काममा लगाउने सम्बन्धित कम्पनीहरूलाई नै तिराउन सक्नुपर्छ। यति धेरै पैसा कामदारले नै तिर्नुपर्ने हो भने मलेसियामा नेपाली कामदार नै पठाउनलाई रोक्न सरकार तथा व्यवसायीहरू पछि पर्न हुँदैन। यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ।
वैदेशिक रोजगार सम्बन्धी पर्याप्त जानकारी नलिई विदेशिँदा धेरै नेपालीले दुःख पाएका छन्। अझ पछिल्लो समय त वैदेशिक रोजगारमा देखिएका समस्याको मूल कारण नै प्रचार प्रसारको अभाव रहेको धेरैको बुझाइ छ।
प्रचार प्रसार जुन किसिमको हुनुपर्थ्यो, जुन किसिममा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म, तपाईँको तराईसम्म जुन किसिममा हामीले बुझाउनु पर्थ्यो, हामीले बुझाउन सकेनौँ। बुझाउन नसक्दाखेरि के भन्दा वैदेशिक रोजगारको नाममा बिचमा खेल्ने मान्छेहरूले ठुलो अवसर पाए। बिचमा खेल्ने मान्छेहरू, जो बिचमा खेल्ने मान्छेहरूले ठुलो ठुलो अवसर पाए। त्यो कारणले गर्दाखेरि यहाँ वैदेशिक रोजगारमा ठुला ठुला समस्याहरू उत्पादन भएका हुन्।
वैदेशिक रोजगार सम्बन्धी सही सूचना विदेशिनु पूर्व दिएमा अर्थात् अभिमुखीकरण तालिम दिएमा विदेशी नै नेपालीले कमभन्दा कम दुःख पाउँछन्।
यसलाई निमिटान गर्नको निमित्त हामीले अभिमुखीकरण तालिमलाई व्यवस्थित र मर्यादित र पारदर्शी बनायौँ र जिल्लासम्म लग्यौँ भने यी समस्याहरू तपाईँको हल हुन्छन् र जाने कामदारको प्रत्यक्ष पहुँच मेन पावर कम्पनीमा पुग्छ र उनीहरूको वैदेशिक रोजगारको यात्रा उनीहरूको सुरक्षित हुन्छ।
वैदेशिक रोजगारमा गएका कामदारले पठाएको रेमिटेन्सले मुलुक चलेको छ भनिरहँदा के हामीले ती कामदारप्रतिको दायित्व पूरा गरेका छौँ त?
ऐन नियमावली परिमार्जन हुने स्थिति छ। यो स्थितिमा पनि जाने कामदारमुखी ऐन बनाउन तपाईँको जरुरी छ भन्ने हिसाबमा हामी पनि लाग्नुपर्छ। कामदारहरूले पठाएको रेमिटेन्सबाट हामी देश चलिरहेको छ भनेर हामी भन्न हिचकिचाउँदैनौँ, भनिरहेका हुन्छौँ। तर देश ती वैदेशिक रोजगारमा गएका कामदारले पठाएको रेमिटेन्सबाट चलिरहेको छ भनेर भनिरहँदा हामीले जाने कामदारप्रति हामीले कति लगानी गर्न सक्छौँ, हामीले कति तपाईँको उनीहरूलाई सेवा सुविधा दिन सक्छौँ भन्ने कुरामा हामीले बुद्धिमत्ता पुर्याउनुपर्छ कि पर्दैन, ध्यान दिनुपर्छ कि पर्दैन।
दर्शकवृन्द, स्वदेशमा रोजगारका अवसर नभएर वैदेशिक रोजगार तथा विदेशको यात्रा तय गर्ने युवा युवतीहरू धेरै छन्, तर स्वदेशमै पनि रोजगारीका अवसरहरू छन् भनेर यहीँ युवा युवतीहरू लागिरहेका छन्। स्वदेशमै सौन्दर्य तथा सिलाइ बुनाइ सम्बन्धी पनि रोजगारीका अवसरहरू हुन्छन् भनेर लागिरहेका उदाहरणहरू हामीले भेटाएका छौँ।
घरको चुलो चौका गर्न सम्म झन्झट मान्ने तर 15-20 हजार कमाउन विदेश जाने भनेपछि काखको सानो नानी छोडेर पासपोर्ट बनाउन अघि बढ्ने नेपाली चेलीलाई यी अन्जु भुजेलले सिलाइ कटाई सम्बन्धी काम र सिकाइ गरेर आफ्नै देशमा महिनाको 25,000 सम्म कमाउन सकिन्छ भन्दा पत्यार नलाग्न सक्छ।
मैले यहीँ सिकेँ, यहीँबाट चाहिँ अब बेसिक एडभान्स गरेर अनि यहीँ नै म टिचर गरिरहेको छु। अहिले 6 महिना भयो मैले टिचर गर्न थालेको। मैले 20 देखि 25 हजार कमाइरहेको छु, आफूले मजाले पुगिरहेछ।
तर अवसर छैन वा पाइएन भन्दै भएको खेतबारी समेत बन्धकी राखेर ऋण लिएर विदेशिने नेपाली, अझ खास गरी महिलाहरूका लागि गर्न सके आफ्नै देशमा अथाह सम्भावना छ भन्ने पौरखीहरूको कथा देखाउँदैछौँ आज हामी। हेर्दा चिटिक्क परेको लुगा लगाउने इच्छा कसलाई पो नहोला र, तर त्यही चिटिक्क परेको लुगा बनाउने टेलरिङ काम गर्न भने सायदै थोरै मात्र राजी हुन्छन्, किनकि अझै पनि कामलाई ठुलो सानो मान्ने, अझ धार्मिक र जातीय रूपमा कामलाई विभाजन गरिएको हाम्रो समाजमा टेलरिङ पेसाप्रतिको मान्यता कस्तो छ भन्ने सबैलाई थाहै छ। तर विगत 6 महिनादेखि सिलाइ कटाई सिक्दै आएकी यी रक्षा गिरी र मुना भट्टराईले टेलरिङ सिकेर यही पेसाबाट आत्मनिर्भर बन्ने अठोट बोकेका छन्।
पहिलादेखि रहर पनि थियो, अनि त्यहाँमाथि अब मेरो 12 एक्जाम सिद्धियो, पढ्नुपर्छ धेरै, अनि त्यसको लागि पनि म आएको। पढ्नु पर्दाखेरि अब रोजगारी अरू भन्दाखेरि यही ठिक लाग्यो, त्यही भएर।
यो सिकेर के गर्ने?
यो सिकेर टेलरिङ खोल्ने, साथै कलेज पनि पढ्ने।
एउटा सिप भनेको कुरा अहिले महिलाहरू धेरै पछाडि परिएको छ होइन। अब सबै ठाउँमा पढेर पनि जागिरहरू नपाइराखेको अवस्था भएकोले अब यसो सिपहरू हातमा हुँदाखेरि पछि आफूलाई यसो गरी खानलाई सजिलो हुन्छ। आफ्नो हातमा सिप छ भने जहीँ गएर पनि जे गरेर भए पनि आफूले जानेको कुराले त्यसैको आधारमा पनि पालिन सकिन्छ भनेर मैले चाहिँ एउटा आँट गरेर सिक्न आएको।
गोठको भैँसी खेतसम्म पुर्याउन नसक्ने हाम्रा समाजका दिदीबहिनी परदेशको ठाउँमा भने आफूभन्दा अग्लो घोडा र ऊँट चराउन जान लागेको निर्धक्क साथ भन्दै विदेशिन्छन्। तर बिचरा घरको चौघेराबाट बाहिर ननिस्केका ती चेलीलाई के थाहा विदेशको दुःख। दलालको चङ्गुलमा फँसेका ती चेलीले विदेश पुगेपछि जीवनको वास्तविक दुःखको अनुभव गर्छन्। आफूलाई राम्री देखिन हजारौँ रुपियाँ खर्चिन तयार हुने दिदीबहिनी त्यही राम्री हुने पेसा ब्युटिसियन सम्बन्धी काम गरेर पनि स्वदेशमै राम्रै कमाई गर्न सकिन्छ भनेर सोच्दैनन्। तर विगत 3 महिनादेखि यही ब्युटिसियन सम्बन्धी तालिम लिइरहेका अमृता घिमिरे र विद्या लामिछाने आफूलाई राम्री हुन मात्र सौन्दर्य सम्बन्धी तालिम लिइरहेका छैनन्। तालिम पश्चात आफै ब्युटी पार्लर खोलेर स्वावलम्बी बन्ने सोचमा छन्।
यहाँ मैले सिकेको 4-5 महिना भयो। यहाँ सिकिसकेपछि चाहिँ यहीँ पनि राम्रो रोजगार पाइन्छ र पनि म चाहिँ आफू अलि सिकेर प्र्याक्टिस राम्रो भइसकेपछि आफूले नै पार्लर खोल्ने हिसाबले सिक्न आएको।
आफू पनि राम्रो हुने, प्लस अब पार्लरै खोलेर चाहिँ ट्रेनिङहरू दिएर बस्ने उद्देश्यले आएको हो हामी पनि।
सिलाइ र सौन्दर्यपछि अब लागौँ सुन्दर देखिन महिलाहरूले आफ्नो शिरमा लगाउने फुलको। शिरमा क्लिप र फुल सिउरेर रोजगारी गर्न विदेश हानिने महिलाहरूलाई के थाहा त्यही तपाईलाई आकर्षक देखाउने फुल बनाएर पनि आकर्षक कमाई हुन्छ भनेर। तर कागज र कपडाबाट राम्रा र आकर्षक फुल घरमै बसेर बनाउने र बेच्ने हो भने महिनामा 30 देखि 40 हजार कमाउन सकिन्छ भन्दा पत्यार नलाग्न सक्छ। प्राय हरेक ब्युटी पार्लरमा मात्र नभई नारीका घर र ब्यागमा हुने फुल बनाउने पेसा अपनाएकी विष्णुदेवी खड्गीले यही फुल बनाउने पेसाबाट मनग्गे आमदानी गरिरहेकी छिन्।
अनि यो के बनाउँदै गर्नुभएको अहिले?
यो हेयर डेकोरेसन फ्लावर हो। यो जुनैलाई पनि पार्टी वेयरको लागि हुन्छ, ब्राइडलहरूको लागि भयो। यो महिनामा 30,000देखि 40सम्म कमाइन सकिन्छ।
पुरुषका हातमा लामा नङ अक्सरै देखिए पनि महिलाका हातमा भने देख्न सकिन्छ। त्यही नङलाई आकर्षक बनाउने पेसा नेल आर्ट गरेर महिनामा 40,000 आफ्नै देशमा कमाइरहेका छन् यी सुजन तिमल सिन्हाले। यीसँगै अन्य दिदीबहिनीहरू पनि यही नेल आर्ट गर्न दक्ष बन्दैछन्।
यो चाहिँ महिनामा नर्मली मैले चाहिँ अहिले 20 देखि 25 हजारसम्म नर्मली कमाउँछु हैन। अब जस्तै हाम्रो सिजन हुन्छ, जस्तै साउनहरूमा मेहेन्दीको सिजनहरू लाग्छ, त्यतिखेर चाहिँ हामीले नर्मली त्योभन्दा धेरै पनि कमाउन सकिन्छ।
प्राय नारीहरूलाई राम्रो देखिन रङ्गाउनु पर्ने नेल आर्ट पेसा गरेर पनि स्वावलम्बी बन्न सकिने उदाहरण हुन् यिनीहरू। 600 भन्दा बढी महिलालाई सिलाइ कटाई, सौन्दर्य, नेल आर्ट तथा अन्य थुप्रै सिपमूलक तालिम सिकाइरहेको राजधानीको रवि भवनमा रहेको Rose Beauty Parlour and Training Centre स्वदेशमै स्वावलम्बी बन्न खोज्ने महिलाहरूको हब बन्दैछ। यही रोज सिप विकास तालिम केन्द्रबाट सिप सिकेका 150 महिलाहरूले आफ्नै व्यवसाय समेत सञ्चालन गरिसकेका छन्। धेरै चुनौती पार गर्दै आजभन्दा 15 वर्ष पहिले खुलेको Rose Beauty Parlour and Training Centre त्यतिमा मात्र सीमित छैन। त्यसमा रोज सिप विकास तालिम केन्द्र पनि थपिएको छ। धेरै चुनौतीका पहाड छिचोल्दै अघि बढिरहेकी Rose Beauty Parlour and Training सेन्टरकी सञ्चालिका सोनी कारञ्जित आफ्नो अनुभव यसरी सुनाउँछिन्।
धेरै चुनौती थियो, सपोर्ट पनि हुन्थेन घरबाट, र अहिले चाहिँ कुनै चुनौती छैन। अहिले चाहिँ मेरो Rose Beauty Parlour and Training Centre भनेर छ एउटा, र अहिले चाहिँ रोज सिप विकास तालिम केन्द्र भनेर छ। र रोज सिप विकास तालिम केन्द्रमा मैले अहिले विभिन्न तालिमहरू जोडेको छु। त्यसमा के छ, ब्युटिसियन त छँदैछ, नेल आर्ट छ, मेहन्दी छ, त्यसपछि हाम्रो फेसन डिजाइनिङ छ, टेलरिङ छ, त्यसपछि सु बनाउनेहरू छ। सु भनेको हाम्रो यो जुन चट्टीहरू हुन्छ बिहाको लागि बुटिकहरूमा जुन पाउनुहुन्छ चप्पलहरू, त्यो छ। त्यसपछि फुल जुन फ्लावरहरू अघि पनि मैले कुरा गरेँ तपाईँसँग, जुरो फ्लावरहरू भन्छ, डेकोरेसन फ्लावरहरू प्लस बुकेहरू, त्यो पनि छ, र मोबाइल मर्मत पनि छ। यो सबैलाई मैले सुरु गरिरहेको छु।
स्वदेशमा वा विदेशमा काम नपाउने नेपाली धेरै छन्, तर काम पाएकाहरू वा कुनै व्यवसाय अँगालेकाहरू आजको भोलि प्रतिफल खोज्ने पनि हुन्छन्। अझ 10-15 हजारको जागिरलाई वास्तै नगर्नेहरू पनि धेरै छन्। तर धैर्यतालाई आत्मसात गरेर अघि बढिरहेकी कारञ्जित पहिले महिनामा 15,000 कमाउँथिन्, अहिले महिनामा 2 लाखसम्म।
हामी विदेश जाने कुराहरू आउँछ रोजगारीको लागि, त्यो मान्छेले किन त्यस्तो सोच्छन् भने छिटो चाहियो क्या, फास्ट चाहियो अलिकति। अहिले चाहिँ पैसा कमाउन एकदम छिटो कमाउनु पर्यो त्यो सोच्छन् र विदेश जाने सोच्छन्। होइन भने नेपालमै जति पनि छ हाम्रो रोजगारीमूलक कामहरू जति पनि छ नेपालमै, र हामी धैर्य हुनु पर्यो। धैर्य भएर अब 2 महिनामा, 4 महिनामा, 6 महिनामा कमाउँछु र म यति धनी हुन्छु त्यसरी सोच्ने हो भने कि धैर्य धारण गऱ्यो भने। र सुरुमा मैले मेरो आजभन्दा 15 वर्ष अगाडिको कुरा गर्नुपर्दाखेरि मैले महिनाको 10-15 हजार कमाउँथेँ भने अहिले मेरो 1.5 देखि 2 लाखसम्म हुन्छ महिनाको।
विदेश गएर गर्ने मेहनत आफ्नै देशमा गरे सम्भव छ भनेर प्रमाणित गरेकी छिन् कारञ्जितले। त्यसैले सरकारले रोजगारी दिएन भन्दै गाली गर्दै विदेशिने नेपालीका लागि कारञ्जितको साहस र धैर्यताले गतिलो झापड दिएको छ।
अब खाडी मुलुकहरूमा जाँदाखेरि 15-20 हजार, 30 हजारको लागि जानुहुन्छ उहाँहरू। त्योभन्दा डबल यहीँ हामीले मेहनत गऱ्यो भने कमाउन सकिन्छ। टेलरिङमा त हेर्नुहोस् धेरै इन्भेस्ट गर्नु पर्दैन, 8 देखि 10 हजार मात्रै हामीले फी लिन्छौँ उहाँहरूसँग, र 5-6 हजारमा एउटा मेसिन आउँछ। लाउने नलाइकन त हामी बस्नै सक्दैनौँ भने हरेकजनाले लाउने लुगा उहाँहरूले सिलाउने हो नि त, उहाँहरूले सिलाएर हामीले लाउनु पाइरहेछौँ नि भन्दाखेरि त्यति डिमान्ड छ उहाँहरूको। हामीले सरकारलाई मात्रै दोष दिएर खालि हामीले जागिर पाएन, यो भएन, ऊ भएन भनेर मात्रै हामी अलिकति पढेपछि ब्याचलर गर्न साथै ठुल्ठुलो काम खोज्छौँ क्या, मास्टर गरेपछि त अझ ठुल्ठुलो एकैचोटि हाकिम बन्ने सोच्छौँ हामीले। त्यो होइन, काम सानोबाट पनि ठुलो गर्दै जान सकिन्छ।
हुन त पढे लेखेका धेरै नेपालीहरू पनि बेरोजगार छन्, तर शिक्षासँगै सिप भएको खण्डमा बेरोजगार भएर बस्नु पर्दैन।
त्यसैले पनि धेरैले भन्न थालिसके, शिक्षा भन्दा अब सिप बिक्छ।
एजुकेसन भन्दा स्किल बिक्छ बजारमा है, र स्किल नभइकन कुनै पनि काम हुँदैन। जुन अहिले विदेशमा हेर्नुहोस् तपाईँ, एजुकेसन मात्रै हेर्दैन, स्किल हेर्छ, यसलाई के आउँछ त काम, टेक्निकली रूपमा उनीहरूलाई हेर्छ। र हाम्रो यहाँ नेपालमा त्यो छैन। अहिले त हामी सर्टिफिकेट मात्रै हेर्ने गर्छौँ नि, तर त्यो होइन। मेरो विचारमा के हुन्छ, स्किल हुनुपर्छ सँगसँगै, एजुकेसन त चाहियो नै, शिक्षा त, तर त्यसमा स्किल पनि हुनुपर्छ।
व्यावसायिक रूपमा सफलता समेत हासिल गर्दै गएकी कारणजितको सफलतामा उनकी छोरी र उनका श्रीमानको ठूलो साथ र सहयोग छ। हुन त स्वयं कारणजित पनि आफै पढाउने र सिकाउनेमा निकै सक्रिय छिन्।
ब्लड सर्कुलेसन र रिल्याक्सेसन कुनै पनि मसाजले हुन्छ, यो चाहिँ नबिर्सिनु है भनेर भनेको थिएँ नि मैले।
यही ट्रेनिङ सेन्टरमा 6 महिना ब्युटिसियन सम्बन्धी तालिम सिकेका सम्झना र नवीना अहिले यहीँ रोजगारी गर्ने भएका छन्।
यहीँ ट्रेनिङ लिएर अनि यहीँ म्यामले दिनुभयो जब। हातमा सिप भएपछि जहाँ पनि पाइन्छ नि। जस अब हातमा सिप भयो भने जहाँ पनि पाइन्छ जागिर पनि। अनि अब दुःख नगरिकन सुख त पाइँदैन।
मैले चाहिँ 6 महिना ट्रेनिङ गरेँ, 6 महिना प्र्याक्टिस गरेँ अनि म्यामले मलाई यहीँ राख्नुभयो, रोजगार दिनुभयो। आफूसँग सिप भयो भने जे पनि हुन्छ। अब विदेश जानु पर्दैन, यहीँ राम्रो हुन्छ, यहीँ सबै हुन्छ, जे होस् रोजगार पाइन्छ, बाहिर जानु पर्दैन।
हुन त कसैसँग हातमा सिप भए पनि त्यो सिपको सदुपयोग गरौँ भन्दा लगानी गर्ने पैसा हुँदैन र कतिका लागि पैसा भए पनि सिप हुँदैन। अझ कतिपय नेपाली त थोरै लगानी भयो भनेर व्यवसाय नै थाल्दैनन्। तर कुनै पनि व्यवसाय गर्न ठुलो लगानी आवश्यक नरहेको कारणजितको भनाइ छ।
लगानी एकैचोटि ठुलो गर्नु पर्दैन, मैले पनि गरेको होइन ठुलो। मैले 25,000बाट सुरु गरेको। तपाईँले आज देख्नुभयो मेरो 25 लाखभन्दा बढी नै लगानी छ होला। र 25,000बाट सुरु गरेको मैले। र त्यो मैले आफै कमाउँदै लगाउँदै कमाउँदै लगानी गर्दै गरेको। मैले कसैबाट, मेरो ड्याडीबाट या मेरो हस्बेन्डबाट कसैबाट लिएर लगानी गरेको पनि छैन, अथवा ऋण लिएर लगानी पनि गरेको छैन। जुन दाइजोबाट आएको पैसा हुन्छ नि, त्यसबाट मैले सुरु गरेको र आज सबै इन्भेस्ट मेरै हो। मैले भने 25,000बाट सुरु गरेको। र हामीले हाम्रो एउटा देखासिकी पनि हुन्छ क्या हाम्रो महिला दिदीबहिनीको, अझ स्पेसली भन्नुपर्दा। र यत्रो ठुलो छ फल्नाको, म पनि यस्तै ठुलो गरेर खोल्छु अथवा यस्तो गर्छु, त्यो होइन। आफ्नो जस्तो घाँटी हेरेर हाड निल्ने भने जस्तै आफ्नो जे अवस्था छ त्यसबाटै सुरु गर्दै जानुपर्छ र धैर्य चाहिँ एकदमै हुनुपर्छ।
स्वदेशमा अवसर छैन भन्दै विदेशिने नेपालीका लागि, अझ नेपाली चेलीका लागि यहाँभन्दा गतिलो अवसरको उदाहरण अरू के दिनु पर्ला र? रोजगारी दिएन भन्दै सरकारलाई गाली गर्दै काखको छोराछोरी छोडेर के विदेशमा पैसाको रुख छ र हामी टिप्न त्यहाँ जाँदैछौँ? अझ विदेशीका धेरै चेली आफूले भोगेका दुःख लुकाउँदै भन्छन्, बरु आफ्नै देशमा गिट्टी कुट तर विदेश नआऊ। त्यसैले 20-25 हजार कमाउन अर्काको देश जानु पर्दैन। स्वदेशमै सिप सिकौँ र आर्जन गरेको सिप र भएको पुँजीलाई लगानी गरेर स्वावलम्बी बनौँ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्जोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ। फोन नम्बर 014482814।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।